नेपाल सरकारको लोपोन्मुख सूचीमा रहेका हायु जातिका एक परिवार 19 सदस्य गत साउन 11 गते सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्वाबाट बेपत्ता भएका थिए। उनीहरूको बेपत्ताको खबरले एकैछिनमा देश पिट्यो र सुरक्षा चुनौतीको विषय पनि बन्यो। अन्तत उनीहरू पोखराको गगनगौडाबाट फेला परे। सरकारले दिने भत्ता बुझेर एकाएक पोखरा आएका उनीहरू कहिले पनि सिन्धुली नफर्कने अडानमा थिए। जे काम पाइन्छ पोखरामै गर्ने उनीहरूले बताएपछि पोखरा महानगरपालिकाले पनि उनीहरूलाई सुहाउँदो कामको चाँजोबाँझो मिलाउँदै थियो। यता उनीहरूलाई सिन्धुली नै फर्काउन गोलन्जोर गाउँपालिका 6 का वडाध्यक्ष रबिन श्रेष्ठ पोखरा नै आए। लामो समयको वार्तापछि उनीहरू वडाध्यक्ष श्रेष्ठसँगै आफ्नै पुर्खौली थातथलो सिन्धुलीको गोलन्जोर फर्कन तयार भएका हुन्।
हामी एकदम हाँसी खुसीमा हिँडेको छौँ, चिन्ता नगर्नु होला, सरकारले पनि नगर्नु होला। यो मिडियामा हजुरहरूले हालिदिइसक्नुहुन्छ, हामीले पनि हेर्न पाउँछौँ, सुन्न पाउँछौँ। हामी दुःख आइसी भएर हिँडेको छैन, खुसीमा हिँडेको।
पोखराको गगनगौडा स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा आश्रय लिइरहेका हायु परिवार पुरानो घरमा रहँदा बिरामी भइरहने र धामीले त्यहाँ नबस्ने भनेपछि पोखरा आएका थिए। वडाध्यक्षले नयाँ घर बनाइदिने र रोजगारीको समेत सिर्जना गरिदिने प्रतिबद्धता दिएपछि उनीहरू सोमबार नै सिन्धुली फर्किएका छन्। अर्को व्यवस्था नहुँदासम्म उनीहरूलाई वडाध्यक्ष श्रेष्ठकै अर्को घरमा राख्ने र तत्काल नै अर्को वासस्थानको खोजी गर्ने गरी काम अगाडि बढाइने बताइएको छ।
अहिले उहाँहरू त्यो घरमा म अब नजाने भन्नुभएको छ। मैले उहाँहरूलाई भनेको थिएँ, यदि त्यही घरमा बस्ने हो भने अझै त्योभन्दा अगाडि 4 रोपनी जग्गा छ, त्यो जग्गा हजुरहरूको नाममा हामी खरिद गरिदिन्छौँ, त्यहीँ बस्नुहोस् भन्दाखेरि उहाँहरू त्यो जग्गा हामी जाँदै जाएनौँ, त्यहाँ हामीलाई असहज हुन्छ, हामीलाई गाह्रो हुन्छ, हामीलाई सन्चो कहिले भएन, अब अन्यत्र ठाउँमा गएर राखिदिनु भने हामी जान्छौँ भन्नुभएपछि अनि उहाँहरूलाई मैले चाहिँ अहिले केही समयको लागि मेरो आफू बस्दै गरेको आएको घरमा केही समय अब कति लाग्छ अर्को व्यवस्थापन नहुन्जेलसम्म, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 कति लाग्छ नहुन्जेलसम्मको लागि मेरो घरमा लगेर राख्थेँ नि। र अन्यत्र के अरे एउटा घर बनाइसकेपछि अनि उहाँहरूलाई त्यो ठाउँमा लगेर व्यवस्थापन गरिदिने।
परिवार धान्नका लागि लिएको ऋण तिर्ने विषयमा समेत ओडाले सहजीकरण गरिदिने भएपछि हायु परिवार जन्मथलो फर्कन तयार भएको हो। यता लोपोन्मुख जाति अझ त्यसमा पनि पुरै परिवार नै पोखरा आएर आफ्नो बलबुताले भ्याएसम्म काम गर्ने जनाएपछि पोखरा महानगरपालिका सहित विभिन्न सामाजिक सङ्घ संस्थाले उनीहरूको रेखदेख गर्ने विषयमा काम अगाडि बढाएका थिए। तर अहिले उनीहरू आफ्नै गाउँ फर्किन्छु भनेपछि पोखरा महानगरपालिकाले नै सिन्धुली जानका लागि बसको व्यवस्था गरेर पोखरा वडा नम्बर 30बाट उनीहरूलाई बिदा गरेको छ।
हामीले उहाँहरूलाई यहाँ पोखरामै स्थायी रूपमै बस्ने व्यवस्थापनका लागि कुराकानी अगाडि बढाइरहेका थियौँ र उहाँहरू आफ्नै ठाउँमा फर्कन्छु भनिसके पछाडि र त्यहाँको अध्यक्ष लिन आइसकेपछि अहिले उहाँहरूलाई हामीले यो गाडी रिजर्भ गरेर उहाँहरूलाई बिदाई गरेका छौँ।
सरकारले दिएको भत्ता लिएर बिना जानकारी एकाएक बेपत्ता हुनु र त्यसभित्रको रहस्यका विषयमा थप अनुसन्धानले प्रश्न पार्दै जाला। तर लोपोन्मुख र समस्याग्रस्त परिवार भएका कारण गाउँ छोड्नुपर्ने बाध्यता भने अवश्य नै हट्नुपर्छ। हायु परिवारको खोजी, उनीहरूको उद्धार र आवश्यक सहयोग गर्ने र गाउँ फर्काउने विषयमा सिन्धुलीको गोलन्जोर गाउँपालिकाका जनप्रतिनिधि र पोखरा महानगरपालिकाका मेयर सहित पोखरा वडा नम्बर 30 को सक्रियतालाई स्याबास भन्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।